नमस्ते, म प्रतिमा पाण्डे, म प्रिमियर अन्तर्राष्ट्रिय विद्यालयमा अधिग्रहण भाषाको प्रमुख अनि त्यसपछि लाइब्रेरियन।
आज यो सांस्कृतिक सम्मेलनको बारेमा पत्रकार सम्मेलन भेटघाट भएको छ होइन, यो सम्मेलनले के सन्देश दिन खोज्नु भएको हो?
हजुर। हामीले चाहिँ भर्खरै चाइनाको यो स्टुडेन्ट एक्सचेन्ज प्रोग्राममा गएर पनि आयौँ र बच्चाहरू फेरि यहाँ अर्को स्टुडेन्ट एक्सचेन्ज प्रोग्राममा हामीले चाहिँ चिनको सभ्यता, संस्कृति, खाना त्यो बारेमा जानकारी लिएर आयौँ। अब चाहिँ चिनिया बच्चाहरूले यहाँको बारेमा चाहिँ जानकारी लिन्छन्। अघि नै विनोद सरले भन्नुभएको जस्तो यो चाहिँ 70 वर्षको हाम्रो एउटा मित्रता जुन छ नि, हाम्रो द्वैत सम्बन्धको 70 वर्षको सेलिब्रेसन भए भएर अनि त्यसमा चाहिँ स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम भइरहेको हो।
हजुर।
अनि त्यही।
ए भनेपछि नेपाली टोली पुगेर आयो।
हजुर हजुर हजुर।
नेपाली टोली चाइना पुगेर के के हेरेर आए, के के सिकेर आए होइन, उपलब्धि के भयो?
सबैभन्दा ठुलो चाहिँ मलाई लाग्छ एउटा चाहिँ चिनले चाहिँ यस्तो शक्तिशाली राष्ट्रले आफ्नो भाषा र संस्कृतिलाई कसरी जगेर्ना गरेको छ भने अति नै माया गरेको छ कि भाषालाई।
ए
चिनमा सबैजना चिनिया भाषा नै बोल्छन् कि, तर पनि उनीहरू शक्तिशाली छन् होइन। तर अब अरू देशहरूलाई चाहिँ कस्तो लाग्छ भने अरू भाषा सिक्यो भने मात्रै शक्तिशाली भइन्छ भन्ने जस्तो लाग्छ नि त होइन। त्यो चाहिँ एउटा ठुलो सिक हो। अनि अर्को चाहिँ एउटा अनुशासन, अनि त्यसपछि आफ्नो समयमा सबै कुरा गर्ने कुराहरू, र उनीहरू एकदम धेरै दौडिन्छन् चिनियाहरू, त्यही भएर एकदम विकसित छ क्या चिन।
उहाँहरू चाहिँ मेहनती छ भने कि व्यस्त छन् भने कि?
एकदमै मेहनती, एकदमै मेहनती र एकदम व्यस्त। हजुर।
त्यसो भए त्यहाँबाट हामीले के कुरा सिक्नुपर्छ, के कुरा जान्नुपर्छ?
मलाई जहाँसम्म लाग्छ टेक्नोलोजीमा पनि चिन एकदम धेरै अगाडि छ होइन। मलाई जहाँसम्म लाग्छ हामीले आधुनिकता सँगसँगै आफ्नो संस्कार र संस्कृतिलाई जगेर्ना गर्न सक्यो भने चाहिँ त्यो कुराले चाहिँ देशलाई शक्तिशाली बनाउँछ। आफूलाई बिर्सेर चाहिँ सिको गरेर मात्रै चाहिँ हुँदैन।
हजुर।
हजुर।
त्यसो भए विकसित देशका विद्यार्थीहरू नेपाल आउँदैछ, उहाँहरूलाई के देखाउने, के सिकाउने?
हामीसँग पनि छ नि, एकदमै कलामा धनी छौँ हामी, हाम्रो खानामा धनी छौँ, हाम्रो भाषामा धनी छौँ, हाम्रो साहित्य छ होइन। हामीले दरबार स्क्वायर लिएर जान्छौँ, हामी पनि तिनै तिनै ठाउँहरू घुमेको, युनेस्को हेरिटेज साइटहरू छ हामीसँग, त्यो सबै कुराहरू हामी पनि देखाउन सक्छौँ नि।
अब नेपाल चिनको सम्बन्धको कुरा गर्दा भृकुटीको कुरा होला होइन, अरनिकोको कुरा होला, अब ती कुराहरूको ऐतिहासिक विषयलाई पनि आदान प्रदान हुन्छ होला होइन?
हो, अफकोर्स, हो, अफकोर्स हुन्छ। हाम्रोबाट लिएर जानुभएको शैलीहरू नै यहाँ पनि यहाँबाट सुरु भएको भनेर हामी देखाउँछौँ।
हजुर हजुर।
डेफिनेटली त्यो ठाउँहरूमा लान्छौँ बच्चाहरूलाई।
यो मात्रै त सबै थोक होइन होला होइन, भविष्यमा के छ लक्ष्य योजनाहरू?
मलाई जहाँसम्म लाग्छ यो चाहिँ वर्षौँ वर्षसम्म यसरी नै बढ्दै बढ्दै जानुपर्छ यो सम्बन्धहरू होइन। र हामीले पनि धेरै कुराहरू इन्सपायर हुनुपर्छ उहाँहरूबाट, उहाँहरूले पनि त्यो गर्नुपर्छ। मलाई लाग्छ बोर्डरको हिसाबले र नजिकको हिसाबले चाहिँ हामीमा चिनिया र नेपाली टुरिज्म पनि एकदम धेरै हुनुपर्छ होइन।
हजुर।
व्यवसाय पनि I think हाम्रोमा धेरै जस्तो व्यवसायको कुराहरू जोडिएको छ। हामीले बोर्डर जोडिएको देश भएर पनि र नजिकको देश भएर पनि त्यो सबै कुराहरूको फाइदा लिएको छैनौँ क्या।
ए
त्यो कुराहरूलाई चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ
अब यसबाट आम समुदायलाई, देशलाई कसरी फाइदा लिने? केही विद्यार्थीहरू चाइना घुमेर आउँछन्, केही नेपाल घुम्न आउँछन्, केही कुरा सिकेर जान्छन्, त्यसबाट समग्र देशलाई अथवा जनतालाई के फाइदा हुन्छ?
मलाई लाग्छ। एक एक दुई दुई गर्दै त्यसरी नै बढ्ने हो। जसरी उहाँहरू आउनुहुन्छ उहाँहरूलाई देखेर हामी सिक्छौँ नि त होइन। सबै कुरा पढेर होइन नि त, पढेर पनि जानिन्छ नि त। त्यो पढ्दै पढ्दै जाँदाखेरि त्यो कुराहरूबाट सिक्ने हो। अनि यस्तो एक्सचेन्ज प्रोग्रामहरू भनेको चाहिँ मलाई लाग्दैन कि गए जाने घुम्ने आउने मात्रै कुरा होइन होइन। त्यो कुरा भनेको सिक्नलाई नै जाने हो। जस्तो मैले एउटा एकदमै राम्रो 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 लागेको कुरा भनेको चाहिँ उहाँहरूको अक्षरहरू लेख्ने तरिकादेखि लिएर होइन, त्यो क्यालिग्राफी, उहाँहरूको अक्षर किन राम्रो हुन्छ भन्ने कुराहरू, जसरी जुन प्रकारले उहाँहरूले अक्षरहरू समाउनुहुन्छ, त्यस्तो एउटा एउटा कुराहरूले गर्दै सिकिन्छ नि त धेरै धेरै कुराहरू।
हजुर, त्यसको लागि यहीँ स्कुल, विद्यालय, विश्वविद्यालय पनि विकास गर्नुपर्ने होला, के छ?
हजुर हजुर हजुर, पक्कै पनि। त्यो अब अलिकति विकास गर्नुपर्छ भन्दा नि विकासै भइरहेछ, नभएको होइन होइन।
हजुर।
तपाईँ सबै कुरा झ्वाट्टै हुँदैन होइन। चिन भनेको हजारौँ वर्षको इतिहास बोकेको देश हो। हाम्रो देशको 200 वर्षको हुँदा उहाँको 2000 वर्षको इतिहास हो के। दौडेर छिटो र बोलेर बाटो भएन भनिन्छ नि, त्यस्तो चाहिँ गर्नु भएन। तर त्यो हाम्रो संस्कार संस्कृतिहरूलाई जगेर्ना चाहिँ गर्नुपर्छ र त्यही कुराहरू चाहिँ सिक्नुपर्छ। सबभन्दा ठुलो कुरा भनेको भाषा र संस्कृतिलाई चाहिँ इज्जत चाहिँ गर्नु पऱ्यो हामीले।
अब 2 गते आयोजना हुँदैछ सांस्कृतिक सम्मेलन होइन, यस विषयमा के छ यहाँको आयोजकहरूको तर्फबाट?
हजुर हजुर, आयोजक त फिनिक्स भइहाल्यो। हामी चाहिँ अस्ति चाइना गएर आउने स्कुलको रिप्रेजेन्टेटिभ भयौँ। हाम्रो बच्चाहरूले पनि पर्फर्म गर्दैछ। हामी एकदम धेरै एक्साइटेड छौँ। यो पर्सिको कार्यक्रम प्लस त्यसले ल्याउने अगाडिको अपर्च्युनिटीहरूको लागि चाहिँ हामी एकदम लुक फरवर्ड गरिरहेको छौँ।
हस्, धन्यवाद।
हस्, thank you.